अब अननोन फ्रस्ट्रेसन आएको हुनाले म योग ध्यान खोजीमै थिएँ क्या। बिहान डाइनामिक, बेलुका कुण्डलिनी गर्दा गर्दै तपाईँको 3 महिना गरिसकेपछि यस्तो प्यास आयो कि मलाई केही पनि चाहिँदैन, ओशोको दर्शन भए पुग्छ, म भाग्ने हो। अब पैसा 1000 लिएर भाग्ने हो।
भाग्नु
पुनाको ट्रेनमा चढ्यौँ, चढिसकेपछि मलाई त कुनै अब फेयर अलिक कम भयो क्या, दुईजना भएपछि। अनि हामी पुना उत्र्यौँ। के एउटा ओशोको म्यासेज आएको थियो क्या, मतलब त्यहाँको प्रशासनले ओशो चाहिँ आज दर्शन दिने भनेर, जबकि त्योभन्दा अगाडि ओशो मौनमा हुनुहुन्थ्यो, दर्शन दिएको थिएन।
ए जान बित्तिकै तपाईँ ठ्याक्कै भ्याउनु भयो।
ठ्याक्कै म 25 तारिकको दिन पुगेँ, 26 तारिकको दिन तपाईँलाई ओशोको दर्शन दिने भन्ने म्यासेज आयो।
ए
अब ढुक्क भइयो नि त, भोलि ओशो दर्शन पाउँछु म। ओशो आएपछि नि स्वामीजी, म त यो पृथ्वीमा छु छुइनँ मलाई थाहा छैन, म त अर्कै प्लानेटमा छु कि जस्तो लाग्छ, त्यस्तो अनुभूति भयो मलाई। अनि आयो त्यति म त तपाईँको बलिन्द्र आँसुका धारा, म भक्तिमा यति डुबेको थिएँ नि, म यति रोएँ त्यहाँ, यति रोएँ।
ठ्याक्कै दिमागमा के चलेको थियो त्यो ओशोलाई ठ्याक्क देख्दा? सम्पूर्ण मेरा प्रिय मित्रहरूमा नमस्कार। मेरो नाम स्वामी श्री पुष्प। अहिले म सुनसरी जिल्लाको ईनरूवा स्थित ओशोको देबभुमि ध्यान केन्द्रमा आइपुगेको छु र अहिले हामी ओशो देबभुमि ध्यान केन्द्र इनरुवामा छौँ। ओशोकै समयमा हैन, ओशोकै प्रेजेन्समा ओशोसँग दीक्षा लिने थोरै सन्यासीहरू हुनुहुन्छ र ती सन्यासीहरू मध्येमा एकजना सन्यासी हाम्रो अगाडि हुनुहुन्छ। ओशोसँगको अनुभव र आध्यात्मिक यात्राको बारेमा हामी केही कुरा सुन्छौँ, सत्सङ्ग गर्छौँ। उहाँलाई स्वागत गरौँ। स्वामीजी स्वागत छ हजुर।
प्रणाम।
नमस्कार। हजुरको पुरै परिचय एकचोटि दिनुहोस् न क्यामेरा।
मेरो परिचय चाहिँ तपाईँको स्वामी ध्यान सुधर्म हो। म चाहिँ तपाईँको यो सुनसरी जिल्लाको ईनरूवा नगरपालिका वार्ड नम्बर 3 मा बस्छु।
हजुर।
अहिले चाहिँ म तपाईँको मेरो एउटा पेसा छ, अडिट गर्छु।
अडिट भन्नु
अडिट भन्नाले लेखा परीक्षक, लेखा परीक्षण कार्य।
ए कुन कार्यालयमा?
म आफ्नै फर्म छ मेरो, आफ्नै फर्म छ। त्यो फर्म अन्तर्गत म यसो आफ्नो जीविकोपार्जनको लागि चाहिँ त्यसमा काम गर्ने गर्छु म अहिले।
ए अनि सँगसँगै ध्यान गर्नुहुन्छ?
सँगसँगै ध्यान बिहान बेलुका साधनामा पनि लागेको छु।
कतिवटा ध्यान गर्नुहुन्छ दिनमा?
दिनमा तपाईँको नर्मल्ली दुईवटा, बिहान डाइनामिक, बेलुका कुण्डलिनी, कहिले
ए कुन मेडिटेसन गर्नु? अहिलेसम्म डाइनामिक गरिरहनु भएको छ?
डाइनामिक गरिरहेको।
कति वर्ष गर्नुभयो डाइनामिक? ल
डाइनामिक यस्तो हुन्छ, यो क्वेसन चाहिँ कस्तो हुन्छ भने नि, कति वर्ष गर्नुहुन्छ भन्ने यो चाहिँ बहुत मतलब यो प्रश्न हो।
कति भइसक्यो?
तर के हुन्छ भने म 35-36 वर्ष भयो ओशोमा लागेको, तर अब कति वर्ष गर्नुभयो भनिरहँदा त अहिलेसम्म म गरिरहेको छु होइन।
हजुर हजुर।
तर एउटा यस्तो कुरा छ, तपाईँको निरन्तरता चाहिँ बिचमा ब्रेक हुन्छ। हामी ओशो सन्यासीहरूको कहिले कहाँ हुन्छ, कहिले जागिरको सिलसिलामा, कहिले बिजनेसको सिलसिलामा, कहिले कहाँ कहाँ जाँदाखेरि तपाईँको ध्यान चाहिँ ब्रेक हुन्छ।
ए
ब्रेक हुने बित्तिकै तपाईँको के हुन्छ भने फेरि पुनः उही ठाउँमा आइहालिन्छ।
ए डाइनामिक बाहेक अनि बेलुका कुण्डलिनी गर्नुहुन्छ, त्यो बाहेक अरू ध्यान गर्नुहुन्छ?
बेलुका कुण्डलिनी गर्छु, नाद ब्रह्म गर्छु होइन, अनि नो माइन्ड गर्छु, ओशोको नो माइन्ड मेडिटेसनहरू। ओशोका धेरै विधिहरू छन्, त्यसमा दुई चारवटा विधिहरू गरिन्छ।
अब कहिलेकाहीँ चाहिँ ध्यान ब्रेक हुन्छ भन्नुभयो होइन, अनि ध्यान त्यो विशेष कारणवश होइन, कामको सिलसिलामा ध्यान नगरेको दिन कस्तो अनुभव
हजुर। ध्यान नगरेको दिन त वास्तवमा यार तपाईँको एकदमै आफूलाई त्यति प्रिपेयर पाइँदैन क्या।
हो? धेरै शरीर मन।
मतलब शरीर मन, तपाईँको मन धेरै चलिरहने, विचार धेरै चलिरहने, कुनै पनि साना साना कुराहरूले चाहिँ तपाईँलाई इफेक्ट गरिरहने यस्तो किसिमको अनुभूतिहरू हुन्छ। तर ध्यान चाहिँ वास्तवमा रेगुलर गर्दा धेरै राम्रो त्यो विषय।
हजुर। ध्यान गर्न नपाएको बेलामा कसरी मेन्टेन गर्नुहुन्छ त त्यो विषयलाई?
ध्यान गर्न नपाएको बेलामा चाहिँ म चाहिँ तपाईँको मेरो यो आउने सास र जाने सासलाई
ए सक्रिय ध्यान गर्न नपाउँदा पनि माइन्डफुलनेसमा
नपाउँदा पनि आउने श्वास र जाने श्वासलाई चाहिँ म एकदम ध्यान दिइरहेको हुन्छु।
काम गरिरहँदा नि त्यसले पनि मनलाई।
हजुर, श्वासलाई ध्यान दिएपछि तपाईँको अरू अरू कुराहरू अलिअलि मेन्टेन हुँदै आउँछ।
ल अब हामी तपाईँको एकदमै बिगिनिङ फेजबाट तपाईँको यात्राको अनुभव सुन्छौँ है त।
हजुर
ओशोकै प्रेजेन्समा ओशो हुँदैखेरि सन्यास लिएको साधक पनि मैले भनेको सुने होइन।
हजुर।
तपाईँले ओशोलाई कसरी थाहा पाउनुभयो, कसरी यात्रा सुरु भयो ओशोसँग?
हो, यसको बारेमा स्वामीजी म त्यति बेला काठमाडौँ बस्थेँ। यो कति बेला भने 43-44 सालतिर है।
ए 43 साल म जन्मेको रहन्छु।
म काठमाडौँ यो ल क्याम्पसमा पढ्थेँ, आइएल पढ्दै थिएँ। त्यति बेला मलाई एकदम फ्रस्ट्रेसन आयो र मेरो
के कारणले? पढाइ, पारिवारिक या?
यो अननोन फ्रस्ट्रेसन, यो यही फ्रस्ट्रेसन भन्ने पनि छैन, अब अननोन फ्रस्ट्रेसन आएको हुनाले म योग ध्यान खोजीमै थिएँ क्या, योग ध्यानको खोजीमा थिएँ।
हजुर।
र त्यहाँ बाई चान्स मैले त्यो सोल्टी पछाडि अरुण स्वामीजीको आशिष ध्यान केन्द्र
ए त्यति बेला बनिसकेको थियो।
बनिसकेको थियो, म जाँदा बनिसकेको थियो। अनि त्यहाँ पत्ता लगाएर स्वामी आनन्द अरुणज्यूसँग एक दिन शनिबार चाहिँ त्यहाँ सत्सङ्ग हुन्छ भन्ने थाहा पाएर शनिबारको दिन म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि आनन्द अरुण स्वामीजीलाई भेट भयो। भेट भएपछि यस्तो यस्तो हुन्छ, मलाई ज्यादै फ्रस्ट्रेसन भयो, म केही कुरामा पनि म मतलब उ गर्न सकिरहेको छुइनँ, के गर्ने, मलाई धेरै तनाव हुन्छ भनेर भने मैले। अनि तपाईँ आउनुहोस्, तपाईँ के अरे बिहान बेलुका बिहान डाइनामिक गर्नुहोस्, बेलुका कुण्डलिनी गर्नुहोस्, 3 महिना गरेर हेर्नुहोस् तपाईँलाई कस्तो हुन्छ भन्नुभयो। अनि त्यसपछि म ताजल जान थालेँ। बिहान डाइनामिक बेलुका कुण्डलिनी गर्दा गर्दै तपाईँको 3 महिना गरिसकेपछि कस्तो भयो भन्नुहुन्छ भने म त ओशोको दिवाना भइगएँ। हेर्नुहोस्, यति ओशोप्रति प्रेम मेरो जागो हो, मलाई त तपाईँको कोही नभए पनि ओशो मात्रै भए पनि हुन्छ जिन्दगी।
सुरुमा सुन्नुभएको प्रवचन सिरिज या बुक कुन हो तपाईँ पढेको?
मैले सुरुमा त भारत के जलते प्रश्न भन्ने मैले सुने।
ए मैले चाहिँ पढेको छैन त्यो फेरि।
त्यो भारत के जलते प्रश्न पढ्दाखेरि र म यहाँ जुन अवस्थामा जलिरहेको छु, भारत के जलते प्रश्न सेम त्यहाँ उहाँले व्याख्या गर्नुभएको छ क्या।
खासमा उहाँ भारतमा बसेको भएर भारतको भन्नु त नेपालसँग नि त रिलेटेड थियो नि त होइन?
खैर यो त हाम्रो त नेपाल त भारत र नेपाल त उही डिभिजन गरेको मात्रै हो, नभए एउटै नै हो जस्तो छ होइन।
मात्रै हो, एउटै एउटै हाम्रो सबै साइकोलोजी।
अनि त्यो किताब पढेँ हेर्नुहोस् है, मलाई यति इफेक्ट गर्यो, मतलब यति प्रभावित भएँ म। अनि ओशोको प्रेममा म डुबिहालेँ क्या, यस्तो डुबेँ
हजुर। ओशोको तपाईँलाई ठ्याक्कै एउटै चिज भन्नु पर्यो भने के चिजले चाहिँ तान्यो, तानिरहेको छ?
होइन। ओशोको त यार मलाई एउटा राम्रो फोटो देखेँ भने पनि तान्छ।
अनि उहाँको थट प्रोसेसको कुरा गर्दा चाहिँ उहाँको कुराहरू
थर्ड अब किताब, उहाँहरूको किताबहरू म कति भक्त छु किताबको भने नि, त्यति पढ्न नसकुला तर त्यति कलेक्सन छ मसँग है। ओशोको किताबमा धेरै आनन्द आउँछ, ओशोको फोटोमा धेरै आनन्द आउँछ, ओशोले दिएको ध्यानमा धेरै आनन्द आउँछ। अनि अब मलाई चाहिँ के भयो भने अब चाहिँ म बाँच्न सक्छु आशा पलायो भने।
आशा पलायो। त्यस पछाडि के
अनि तपाईँको त्यहाँ ध्यान गर्दा गर्दै मेरो दाजु पनि हुनुहुन्थ्यो, दाजुले मलाई त्यहाँ लानुभएको, मेरो दाजुले। अनि त्यो 3 महिनापछि मलाई कस्तो भयो भने अब ओशोको दर्शन नपाउँदा त मलाई कुनै कुराको एचिभमै छैन,
ए अब दर्शन गर्ने सोच आयो।
अब केही पनि चाहिँदैन, ओशोको दर्शन भए पुग्छ, त्यस्तो भएर आयो तपाईँको। अनि त्यो न्यु रोडमा एउटा उसमा बिजनेस फर्ममा म एकाउन्टेन्ट काम गर्थेँ, त्यहाँबाट म भाग्ने प्लान गरेँ।
ए
अब सरसल्लाहले कसैले पनि दिँदैन। अनि त्यहाँ ट्याक्स, त्यो साउजीको ट्याक्स तिर्न गएको, मलाई कहाँ कहाँबाट 1400 रुपियाँ हातमा आयो यार। त्यति बेलाको 1400, त्यो 1400 आयो।
लिएर चल्दिने,
अब पैसा पनि मलाई भइगयो। अब त्यसकारण अब म ओशोमा जान्छु, म त्यहाँ पुगेर उहाँको ला होइन, त्यो पैसा मलाई कस्तो अचम्मले आयो भने नि, बडा मिस्ट्री छ।
यो गलत हो भन्ने लागेन।
ट्याक्स ठिक्क दिएको छ उहाँले, ट्याक्स ठिक्क तिरेँ, बिल दिएँ, त्यो बिल र 1000 रुपियाँ मलाई ठ्याक्क फिर्ता आयो क्या, तिरेको ठाउँमा।
हिसाब किताब क्लियर गरेरै आयो।
यो पैसा 1000 कसरी आयो यार, आफै छक्क परेँ म।
त्यो दिनुपर्ने कसलाई हो भन्ने भएन,
अब दिनेले दिइरहेको छ, उसले पनि ठिक्क दिइरहेको छ, अब कहाँ दिने त, म भाग्ने हो अब पैसा 1000 लिएर भाग्ने हो।
भाग्नु भयो।
अनि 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 बाफरे, अनि तपाईँको एउटा झोला किने, ड्रेस किने, अब त सर्टेन टाइम चाहियो नि त आफ्नो।
वाह, कस्तो राम्रो, उपर परमात्मा ओशोले बोलाउनु
अनि यो 400-500 रुपियाँ अरू खोजेर त्यो के के गरेर मिलाएँ, तर 1000 भेटेपछि त्यति बेलाको 1000 त धेरै भइगयो।
धेरै भयो नि, 30-40 हजार।
अनि त्यसपछि म तपाईँको लागेँ यात्रामा, म भागेँ। अब
त्यति बेला केमा जानुभयो? गाडी, ट्रेन, प्लेन?
म यहाँ काठमाडौँबाट यो बुटवल हुँदै भैरवाको गाडी पक्रेँ।
ए घरमा चाहिँ भन्नुभयो जाने भनेर?
भनिनँ नि काहीँ, म कहीँ घर मेरो यहाँ केही छोडेको छैन, केही छोडिनँ।
के चिठी छोड्नुभयो मऱ्यो भनेर?
म कसरी पुना पुग्ने मात्रै छ मलाई कसरी पुना पुग्ने र ओशो भेट्ने।
हजुर
अनि तपाईँको त्यहाँबाट म भैरवा उत्रेँ बिहान। भैरवा उत्रिसकेपछि म त्यहाँबाट गएँ गोरखपुर, सुनौली हुँदै, कुनौली हो कि सुनौली, सुनौली हुँदै गोरखपुर पुगेँ।
हजुर
अनि कस्तो मिस्ट्री भयो तपाईँको गोरखपुरमा स्वामीजी, कस्तो मिस्ट्री भयो भने म त एक्लै नै छु।
हजुर
अनि दिउँसो 2 बजे त्यो होटलमा गएर मैले बम्बई बिटीको टिकट बुकिङको लागि त्यहाँ पैसा दिएँ है।
हजुर।
पैसा दिइसकेपछि अब भोलिको टिकट ल्याइदियो उसले 6 बजेको, बिहानको 6 बजेको।
अनि ल्याइदिइसकेपछि म त्यहीँ बसेँ। तर मलाई कस्तो एकदम फियर, मलाई कहीँ अन्त जाँदा पनि फियर लागिरहने क्या, कसले केही गर्ने हो कि के गर्ने हो कि, अब फेरि भारतको जस्तो यात्रा छ, अनि अब म सिङ्गल छु, डर चाहिँ लागिरहेछ, लुटपाट चलिरहेको छ, त्यही भएको अलिकति 200-400 पनि चोरिदियो भने के गर्ने भन्ने एकदम मलाई तनाव भइरहेछ क्या।
फेरि भारतमा त त्यो लुटपाटहरू चलिरहेको छ, अहिलेसम्म चल्छ। चोर के गर्ने?
अनि बेलुका ठ्याक्क 5-6 बजेतिर 3जना भिक्षु आउनुहुन्छ त्यही होटलमा, बौद्ध भिक्षु त्यही होटलमा आउनुहुन्छ।
बौद्ध भिक्षु।
अनि मलाई त अब आध्यात्मिक मान्छे देखेपछि यिनीहरू चाहिँ इमान्दार हुन सक्छन्, म उहाँहरूसँगै बरु कम्युनिकेसन गर्छु भनेर मैले सतीपठान भन्ने एउटा बुद्धको किताब बोकेको थिएँ।
कि त
त्यो देख्ने बित्तिकै उहाँहरू पनि तानिनु भयो क्या, यो सतीपठान त हाम्रो बुद्धको हो।
ए
अनि मान्छेलाई के हुन्छ भने एउटा साइकोलोजी हुन्छ नि, हाम्रो ग्रुपको भनेपछि अपनत्व आउँदो रहेछ क्या।
यो पनि हाम्रो ग्रुप हो या। हजुर
अनि उहाँहरूले मलाई चासो दिनुभयो, म प्रति उहाँहरू पनि तानिनुभयो, उहाँहरूसँग म कम्युनिकेसनमा आएँ क्या स्वामीजी, कम्युनिकेसनमा आएँ।
हजुर।
आइसकेपछि अनि उहाँहरूले लिएको जुन कोठा हो त्यहाँ अनि गएर एकछिन गफ गरेँ। म पनि यसरी हिँडेको, म ओशोलाई भेट्न हिँडेको पुनः भनेको। अनि उहाँहरूले पनि हामी उल्हासनगर हिँडेको हो बम्बई, गाइड गरिदिन्छौँ हामी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई उहाँ पुग्ने तपाईँलाई हामी गाइड गरिदिन्छौँ भन्नुभयो कि।
ए
मलाई त यस्तो आनन्द आयो नि यार, बाटोमा कस्तो मित्र
जे होस् भगवान्ले मिलाइरहनु भएको छ तपाईँलाई।
कस्तो मिलाएको पनि यार, त्यो बडो अचम्मको मिलाइ क्या। अनि त्यसपछि फेरि अर्को फन्नी घटना छ, के छ भने तपाईँको भोलि अब हामी बेलुका सुत्यौँ, सुतिसकेपछि बिहान तपाईँको उहाँहरूसँगै उठेँ।
अनि त्यसपछि हजुर।
अनि उठेर 6 बजेको ट्रेनको लागि त आफू अपडेट हुनु पऱ्यो। अनि हामी गयौँ। जाँदाखेरि त उहाँहरूले चाहिँ बेलुका टिकट काटेको, मैले त दिउँसै काटेको हो नि त। त्यो संयोग कस्तो भएछ भने त्यो 2जना भिक्षुहरू र म गर्दाखेरि 3जनाको बर्थ एउटै परेछ त्यो ट्रेनमा, एउटै परेछ।
ए एउटै पर्यो।
ल हेर्नु त कस्तो संयोग।
अच्छा,
अनि त्यहाँबाट हामी 3जना सँगै बस्यौँ, के होइन छँदै छैन तपाईँको।
जब सल्लाह गरेर काटेको चाहिँ होइन।
अनि त्यो ग्याप पनि छ, म फेरि दिउँसो टिकट काटेको, त्यो बेलुका काटेको, त त्यही पर्नु नि, कस्तो अचम्म छ यार।
परमात्माको लीला।
अनि त्यही पऱ्यो। अनि हामी त्यो 2जना उहाँहरू र म एकजना गरेर 3जना बस्यो। बसेपछि उहाँहरूले अनि बाटोमा पनि के के खुवाउँदै लानुभयो, यस्तो जुसहरू यस्तो खुवाउँदै लानुभयो। अनि हामी बेलुका ठ्याक्क 4 बजे उल्हासनगरमा हामी उत्र्यौँ। उल्हासनगरमा उहाँहरूको एउटा यो भिक्षु विहार रहेछ उहाँहरूको बस्ने ठाउँ। अनि त्यहाँ मलाई लानुभयो। लगेपछि बेलुका नुहाइ धुवाइ गर्ने व्यवस्था मिलाइदिनु भयो। मिलाइदिइसकेपछि म ती उहाँहरूले मलाई यति ठुलो सेवा, मतलब एउटा के भन्छ त्यसलाई यार, त्यो सम्मान गर्नुभयो क्या, मलाई यति सत्कार गर्नुभयो, यति ठुलो सत्कार गर्नुभयो।
त्यहीँ बस्नुभयो? हजुर हजुर।
अनि तपाईँको त्यहाँ नुहाइ धुवाइ गरेर उहाँहरूले त उहाँहरू चाहिँ फेरि त्यहाँ उहाँहरूको बिहार चाहिँ हो, तर उहाँहरू ओरिजिनल चाहिँ श्रीलङ्काको भिक्षु हुनुहुँदो रहेछ, होइन त्यहीँ बस्ने भिक्षुहरू पनि त्यहीँ बस्ने।
ए भिजिटकै लागि? ए त्यहीँ
अनि उहाँहरूले मलाई त्यो के भन्छ श्रीलङ्कन खाना खुवाउनु भयो क्या, कस्तो भोक लागेको बेला यार, त्यो पुलाउ जस्तो चिज खुवाउनु भयो, यति तृप्त भयो नि, खानाले पनि तृप्त भएँ यार म। अनि त्यही दिन बेलुका के भयो भन्नुहुन्छ भने एकजना भिक्षु कोरियाबाट आउनुभएछ, एकजना भिक्षु, मङ्क भन्दो रहेछ उहाँहरूलाई चाहिँ, मङ्क भनेको अङ्ग्रेजीमा, हिन्दीमा के अरे नेपालीमा भिक्षु, हजुर त्यो भन्दो रहेछ।
इङ्ग्लिसमा
उहाँ आउनुभयो, उहाँ फेरि हिँड्नु भएको रहेछ पुना। म होइन ओशो आश्रममा त होइन, तर उहाँको साथीहरू भेट्न हिँड्नु भएको रहेछ।
ओशो आश्रममै त होइन? ए ए पुना पुगेपछि त भइगयो नि त।
पुना युनिभर्सिटीमा उहाँको साथीहरू पढ्नु हुँदो रहेछ, त्यहाँ भेट्न हिँड्नु, अर्को साथी पाइयो।
ए भनेपछि अर्को साथी पाइयो फेरि।
अनि उहाँ र म सँगै चढ्यौँ अब पुनाको ट्रेनमा।
ल हेर त।
हेर्नुहोस् है, पुनाको ट्रेनमा चढ्यौँ। चढिसकेपछि मलाई त कुनै अब फेयर अलिक कम भयो क्या, दुईजना भएपछि अलिक कम भयो। अनि मैले चाहिँ अब उहाँलाई, अनि हामी पुना उत्र्यौँ। उत्रिसकेपछि उहाँले के भन्नुभयो भने अब बेलुका छ होइन, बेलुका बेलुका जस्तो भयो भन्नाले 3-4 बजी हामी उत्र्यौँ क्या त्यहाँ। उत्रिसकेपछि एकपल्ट अब ओशो आश्रम त जाउँ, गएर एकपल्ट भिजिट गरेर हामी यता लज बुक बाहिरै होटलमा आयौँ।
बस्न चाहिँ बाहिरै होटल।
आइसकेपछि त्यो हाम्रो कोरियन भिक्षु चाहिँ म पनि तपाईँसँगै ओशो भेट्छु भन्नुभयो।
ए
भेट्छु म अहिले साथी कहाँ एक दुई दिनपछि जान्छु, तपाईँसँगै ओशो भेट्छु भन्नुभयो। भोलिपल्ट हामी फेरि गयौँ। गइसकेपछि त्यहाँ सबै भिजिट गरेर बाहिर निस्किँदाखेरि त्यहाँ के एउटा ओशोको म्यासेज आएको थियो क्या, मतलब त्यहाँको प्रशासनले ओशो चाहिँ आज दर्शन दिने भनेर।
ए जान बित्तिकै
जबकि त्योभन्दा अगाडि ओशो मौनमा हुनुहुन्थ्यो, दर्शन दिएको थिएन। अनि 26 तारिकको दिन दर्शन दिने,
तपाईँ ठ्याक्कै भ्याउनु भयो?
ठ्याक्कै म 25 तारिकको दिन पुगेँ।
ए
26 तारिकको दिन तपाईँलाई ओशोको दर्शन दिने भन्ने म्यासेज आयो। अब ढुक्क भइयो नि त, भोलि ओशो दर्शन पाउँछु म, यति खुसी मलाई त त्योभन्दाको आनन्द मलाई केही छैन क्या।
ल हेर,
भोलि ओशोको दर्शन पाउँछु भनिसकेपछि हामी अब फेरि आफ्नो आफ्नै गन्तव्यमा लाग्यौँ होइन, गयौँ होटल गएर बस्यौँ। अब अनि म अलि स्याड उदास देख्नु भएको छ क्या उहाँले, त्यो कोरियन भिक्षुले, यो मान्छे किन स्याड छ, एकदम उदास छ।
कोरियन भिक्षु।
अब म त भागेर हिँडेको यार, एउटा जागिर थियो त्यो पनि छोडेर भागेर हिँडेको। अब अनेक विचार खेल्छ नि त मनमा, अब मेरो दाजु घरमा के भने होलान्, उता के भने होलान्, मेरो जबमा के भने होलान्, यताको त्यो पीडाले मलाई हानिरहेको छ है।
यस यताको एक्साइटमेन्ट भए पनि यता छोडेको त छँदैछ नि त। हानिरहेछ।
अनि म स्याड भएँ। अनि उहाँले के भन्नुहुन्छ भने, तपाईँ why you are sad, you song sing, म त गीत गा भन्नुहुन्छ। मलाई गीतै आउँदैन यार, म पुरा क्लोज छु क्या, यस्तो मलाई उताको पनि पीडा छ यताको पनि खुसी छ, यस्तो छ, उताको पीडा छ।
उताको एक्साइटमेन्ट उताको पीडा।
अनि भोलिपल्ट हामी फेरि बजारतिरै गइरहेका थियौँ होइन। अनि अब 7 बजे हामी टार्गेट बनाइरहेको छौँ, के अरे ओशोको दर्शन गर्ने 7 बजे।
हजुर।
अनि त्यसैलाई मेन्टेन गरेर हामी घुमेर आयौँ र त्यो लाइनमा बस्यौँ क्या। अब म चाहिँ इन्डियन लाइनमा बसेँ, मेरो साथी चाहिँ फरेनर लाइनमा बस्नुभयो। उहाँलाई पनि निकालिदियो, मलाई पनि निकालिदियो। अब हेर्नुहोस् है, अब त्यो लाइनबाट हामी निक्ल्यौँ।
निकालिदिनु भयो किन
के हुँदो रहेछ भने त्यहाँ 1 बजेतिर तपाईँको ओशोको दर्शन गर्नको लागि चाहिँ मिटिङ एटेन्ड गर्नु पर्दो रहेछ।
अगाडि नै?
त्यहाँ जाने मान्छेहरूले त्यो मिटिङ एटेन्ड गरेर कार्ड पाउँदो रहेछ। त्यो कार्ड त हामीले लिएको थिएन, हामीलाई थाहै भएन मिटिङ हुन्छ भन्ने पनि थाहा भएन। अनि अब बेलुका साँझ भइसक्यो, अब मलाई इन्डियन लाइनबाट निकालिदियो, उहाँलाई फरेनर लाइनबाट निकालिदियो। फेरि हामी एकजुट भयौँ। अब मलाई त भयङ्कर पीडा भयो यार, यस्तो पीडा भयो कि अब ओशो दर्शन गर्न म उहाँदेखि यसरी आएको, अब मैले दर्शन गर्न नपाउँदाखेरि त म त भट भट भइगएँ नि तपाईँको। अनि फेरि दिमागमा के आयो एउटा, हे त त इन्डियन होइनस् नि यार, त जा न त फरेनर लाइनमा जा, त्यो फरेनर लाइनमा बस भनेर एउटा भन्यो क्या भित्र मलाई। भनेपछि अनि अनि होइन, चाहिनु त चाहियो नि, त्यहाँ पनि मिटिङ एटेन्ड कार्ड त चाहियो, तर मलाई त्यो त्यति बेला त्यता त्यसरी गाइड गर्यो क्या भित्रबाट।
होइन, फरेनर लाइनमा त कार्ड त चाहिएन।
अनि मैले उहाँलाई के भने भने, you just stay here, I will try भनेर म त्यहाँ गएँ। अनि गइसकेपछि म फरेनर लाइनमा गएँ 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 गएँ, ठ्याक्क त्यो इन्ट्री पास दिने ठाउँमा यसो हेर्नुभयो उहाँले, मलाई कालो देख्नुभयो। कालो देखेपछि are you Indian भन्नुभयो। No, I am Nepali, I am from Nepal भन्ने बित्तिकै त्यो जसले मलाई त्यहाँ दिनुपर्ने हो उहाँले त इन्ट्री पास दिनुभयो मलाई। कुरो बुझ्नुभयो नि, मिटिङ एटेन्ड कार्ड मैले त्यो फ्रम नेपाल भनेपछि बिर्सिनु भयो उहाँले, जसले भित्र जान दिने हो उहाँले चाहिँ इन्ट्री पास दिइहाल्नुभयो।
त्यो बिनै कार्ड बिनै।
त्यो कार्ड बिनै उहाँ पनि भ्रममा पर्नुभयो क्या, उहाँ पनि अलमलमा हुनुभयो। अनि त्यो मिटिङ एटेन्ड कार्ड भएपछि त म त इन्ट्री पाइहालेँ नि, म त भित्र गएँ। म इन्ट्री नपाउने मान्छेले इन्ट्री पाएपछि मेरो खुसीको सिमाना कहाँ पुग्यो होला भन्नुहोस् त।
हजुर। अब दोस्रो चेकिङ हुन्न त्यहाँ कतै।
के को चेकिङ हुन्छ, म त भित्र अब हलमा गइसकेँ नि, हलमा गइसकेँ यार तपाईँलाई म त।
हजुर
अनि तपाईँको ठ्याक्क 7 बजे ओशो आउनुभयो।
हजुर।
ओशो आएपछि नि स्वामीजी, म त यो पृथ्वीमा छु छुइनँ मलाई थाहा छैन, म त अर्कै प्लानेटमा छु कि जस्तो लाग्छ, त्यस्तो अनुभूति भयो मलाई। अनि आयो त्यति म त तपाईँको बलिन्द्र आँसुका धारा, म भक्तिमा यति डुबेको थिएँ नि, म यति रोएँ त्यहाँ, यति रोएँ, मतलब त्यो रोएँ पनि आनन्दको रुवाई क्या तपाईँको, यति भक्ति कहाँ त्यो परमात्मा भेटेको जस्तो लाग्छ क्या।
ठ्याक्कै दिमागमा के चलेको थियो त्यो ओशोलाई ठ्याक्क देख्दा? हजुर। प्रेमको।
अनि ओशोले ठ्याक्क आएर मलाई यसरी हेर्दै आउँदा त मलाई नै हेर्नुभएको जस्तो, अरूलाई भन्दा पनि मलाई नै फोकस गर्नुभएको छ जस्तो मलाई फिल भयो।
हजुर हजुर।
तुम आ गए भन्नुभयो। कति दिन कति शताब्दी पछिको चाहिँ एउटा प्यास चाहिँ मेटिन आँटेको जस्तो मलाई उहाँले त्यस्तो तुम आ गए भनेपछि त म त हुरुक्क भएँ।
आफैलाई भने जस्तो हुन त उनले मासमा भन्नुभयो,
मलाई नै भने जस्तो, उहाँले त होइन मलाई नै भने जस्तो गरेर क्या, तुम आ गए।
अनि सायद भन्नु नि भयो होला तपाईँलाई।
बा बा स्वामीजी, त्यसपछि मेरो यो छाती फुलेर यत्रो भएको, म ओशोको त्यो जुन भक्ति भावमा यति डुबेँ यति डुबेँ, यति रोएँ यति रोएँ, ओहो त्यो मोमेन्ट भनेको स्वामीजी अब त्यो कस्तो मोमेन्ट हो भनेर म शब्दमा ल्याउनै सक्दिनँ क्या स्वामीजी, त्यस्तो चिज हो क्या त्यहाँ, शब्दमा म ल्याउन सक्दिनँ, त्यस्तो भक्ति भावले म डुबेँ क्या त्यहाँ, पुरै डुबेँ। अनि त्यसपछि ओशोले बोल्न बेला भयो, ओशोले चाहिँ नि प्रवचन दिने बेलामा चाहिँ के दिनुभयो भने उहाँले मलाई चाहिँ गौतम बुद्धको आत्मा प्रवेश गर्नुभयो मेरो शरीरमा भनेर दिनुभयो।
अनि त्यसपछि के टपिकमा दिनुभयो?
गौतम बुद्धको आत्मा प्रवेश गर्नुभयो।
त्यो भनेको उसो अमेरिकाबाट फर्किसकेको पछिको रहेछ नि होइन?
फर्किसकेपछि ओशो त 85मा फर्किनु भएको हो, त्यहाँ त 89को 88को कुरा हो, यो 88को कुरा हो।
हजुर। ए किनभने त्यो बुद्धको शरीर प्रवेश गरेको भन्ने त पछि नै हो नि त, मैले त्यो सिरिज सुनेको छु त्यो।
88 डिसेम्बर
त्यो इङ्ग्लिसमा छ एउटा सिरिज मैले सुनेको छु।
88 डिसेम्बर 25 तारिकको दिन उहाँलाई ओशोमा बुद्ध प्रवेश गर्नुभयो। उहाँले चाहिँ 88 डिसेम्बर 26 तारिकको दिन सार्वजनिक गर्नुभयो त्यो कुरा, त्यस्तो गर्नुभयो।
ए
अनि त्यसपछि उहाँले चाहिँ मेरो शरीरमा बुद्ध प्रवेश गर्नुभयो, उहाँले नक गर्नुभयो। नक गरेर म तिम्रो शरीरमा आउन चाहन्छु, तिमी welcome गर्छौ भन्दा welcome भने मैले बुद्धको शरीर मेरोमा प्रवेश गर्न मैले welcome गरेँ, त्यसकारण म आजदेखि बुद्ध हो, you can call me Bhante, Buddha Bhante भनेर त तिमीले मलाई अबदेखि भन्ते भन भनेर पनि भन्नुभयो त्यहाँ।
Buddha भन्थे सबैजनाले डियर बुद्ध भनेरै गर्थ्यो।
अनि त्यहाँ त्यो सिलसिला करिब करिब तपाईँको 8-10 दिन रह्यो।
त्यो सिरिज चाहिँ मैले सुनेको छु कि no mind the flowering of eternity something के टाइटलमा छ त्यो सिरिज इङ्ग्लिसमा बोल्नुभयो कि नेपाली हिन्दीमा?
खै के हो जस्तो त्यो मैले इङ्ग्लिसमा
त्यो इङ्ग्लिसमा मैले त्यो सिरिज सुनेको छु।
हिन्दी बोल्न छोडिसक्नु भएको थियो, इङ्ग्लिसमै बोल्नु भएको। र मैले त्यो उहाँले चाहिँ बुद्ध प्रवेश गरेको बेला मलाई त्यसरी तपाईँको चाहिँ के अरे यो मिटिङ एटेन्ड कार्ड मिटिङ एटेन्ड नगर्दाखेरि पनि मलाई त्यो सौभाग्य मैले प्राप्त गरेँ। र त्यो तपाईँको म त्यहाँ तपाईँको नर्मल्ली के थियो भने पैसाको पनि अभाव थियो।
अब कति दिन बस्नुभयो तपाईँ त्यही टाइममा?
म 5-7 दिन बसेँ होला त्यो दौरानमा। त्यहाँ 5-7 दिन बसिसकेपछि मलाई फेरि त्यो भिक्षुले जसले मलाई यता दिएको थियो नि, यहाँ फेरि अर्को घटना छ तपाईँको।
ए ऊ पनि छिर्यो कि भाग्यो लिएर?
अब मसँग पैसा सकियो 2 दिनपछि, सकिएपछि म अब के भनेको थियो भने त्यो उल्हासनगरको भिक्षुहरूले के भनेको थियो भने तपाईँलाई कुनै मुसिबत पऱ्यो भने यतैबाट आउनु भन्नुभएको थियो।
हजुर। ए
अब मलाई त मुसिबत पऱ्यो, अब पैसा छैन। अनि अब तपाईँको म चाहिँ अब दीक्षा लिएको छैन मैले, बुझ्नुभयो। त्यो सायद फ्राइडे हुनसक्छ त्यो दिन, मैले अलिकति अलिकति उ भयो। अनि म अब हिँडेँ, त्यो मेरो साथी पनि उता गयो, मसँग मलाई छोडेर आफ्नो साथीहरूलाई भेट्न जानुभयो। अनि म चाहिँ अब मेरो केही पनि छैन, अब दीक्षा लिन पर्ने थियो, दीक्षा पनि लिन पाइनँ भनेर स्याड भएर म रेलवे स्टेसन आएँ क्या। अब बम्बई जान्छु, उहाँहरूसँग शरण माग्छु भनेर म त्यो उसमा आएँ, तपाईँको रेलवे स्टेसनमा आएँ। आएर गलेँ क्या, हिँड्दै हिँड्दै हिँड्दै, अब पैसा थिएन केमा चढ्नु, हिँड्दै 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 आएको, गलेर थुचुक्क बसेँ क्या एक ठाउँमा। यसो बसिरहेको छु यार, त्यो मेरो पहिलाको साथी पो आउँछ उताबाट, कोरियन साथी आइरहेछ।
कोरियन साथी
उसले मलाई चिन्यो क्या, अरे why you sitting here भने। अनि म त अब I am going to
Mumbai
Mumbai, no money, अब very hard to stay here भने। उसको र मेरो उस्तै उस्तै एक दुईवटा इङ्ग्लिस ल्याङ्ग्वेजले हामी पुरै कम्युनिकेट भयौँ। अनि भइसकेपछि तपाईँको मलाई के भन्नुहुन्छ उहाँले, don't worry about lodging and fooding, I pay all your lodging and fooding.
money
अरे म त फेरि अर्को झड्का लाग्यो यार यहाँ। अब मलाई त दीक्षा लिन मन छ नि त, दीक्षा लिएर फर्किन मन छ, दीक्षा लिन पाएको छैन, किनभने त्यहाँ अब सर्भाइभ हुन गाह्रो भएर नै म फर्केको हो।
हजुर।
अब त मलाई त यार ओशोले पठाए जस्तो पो लाग्यो त्यो मान्छे त, जा मेरो सन्यासी चाहिँ यस्तो पीडित अवस्थामा छ, त्यसलाई हेल्प गर भनेर भने जस्तो लाग्यो यार। अनि उहाँले मलाई त्यसो भने त म त ह्याप्पी भइनँ यार, फर्केँ उहाँसँग आएँ। अनि उहाँले लजिङ फुडिङ गरिदिनु भयो। अनि 2 दिन उहाँले त्यो गरिदिएपछि त रविबारको दिन दीक्षा लिने थियो 9 बजे बिहान, त्यो दीक्षा लिन पाएँ मैले। दीक्षा लिएको दिन सायद म पुनः बसेँ कि अथवा भोलिपल्ट म फेरि उहाँहरूसँग आएँ भिक्षुहरूसँग, त्यसरी दीक्षा लिएर म आएको क्या।
दीक्षा लिनुभयो है त्यही टाइममा, कस्तो अनुभव भयो दीक्षाको अनुभव चाहिँ?
त्यही टाइममा त्यो मोमेन्ट पनि तपाईँको धेरै प्रेसियस मोमेन्ट छ, किनभने म एक्लो छु र पनि म ओशोको प्रेममा ओतप्रोत छु क्या। त्यहाँ कस्तो छ भने नि,
त्यो दीक्षा ग्रहण गर्दैखेरिको केही एनर्जी फिल गर्ने,
होइन इनर्जी त यार अब म त तपाईँको ओशोको स्मरणले नै मलाई इनर्जी इनर्जी हुन्छ, अनि इनर्जी इनर्जी हुन्छ।
अनि सन्यास लिनुभन्दा पहिला र सन्यास लिए पश्चातको जीवन।
पश्चात चाहिँ मलाई के भयो भने म अब चाहिँ ओशोको मान्छे भएँ, म चाहिँ अब वास्तवमा अब ओशोकोमा म दर्ता भएँ भन्ने एउटा साइकोलोजी हुँदो रहेछ। म हिजोसम्म चाहिँ म ओशोको वान साइड प्रेमी थिएँ भने अब म ओशोको टु साइड प्रेमी भएँ।
सुसाइड ए हामीले कसैलाई मन पराएर प्रपोज एक्सेप्ट भयो भने जस्तो।
भयो भने टु साइड चाहिँ मेरो चाहिँ त्यो कम्युनिकेसन, अब म उहाँसँग जोडिएँ, म उहाँको फ्यामिली भएँ भन्ने यसको एउटा गौरव आयो क्या मलाई।
हजुर। त्यहाँ चाहिँ कतिवटा ध्यान गर्नुभयो त्यहाँ बस्दा चाहिँ कस्तो कस्तो थियो त्यहाँको जीवन, लाइफ स्टाइल चाहिँ, टाइम टेबल?
त्यहाँ बस्दा त्यहाँको त यार तपाईँको के कुरा गर्ने यार, ओशो भएको बेलाको मान्छे एउटा साना साना कुरामा पनि अपडेट छ मान्छे, यति फुल तपाईँको अपडेट छ। त्यहाँ कोही जसले जे ड्युटी लिएको हो उसले त्यहाँ 100% मन लाएर गइरहेको छ क्या, त्यस्तो त्यहाँ अपडेट।
बिहान कति बजेबाट सुरु हुन्थ्यो कार्यक्रम,
बिहान ठ्याक्क तपाईँको 6 बजे डाइनामिकको लागि इन्ट्री हुनै पर्ने, हिँड्नै पर्ने।
के हुन्थ्यो 6 बजे? अनि त्यसपछि
त्यसपछि त्यो उहाँहरूले अब त्यो सेड्युल अनुसार कहिले नाद ब्रह्म, कहिले के कहिले के, त्यो दिनभरि नै ध्यान चल्थ्यो।
अनि ओशोको स्पिच चाहिँ कति बजे?
अनि स्पिच चाहिँ बेलुका ठ्याक्कै 7 बजेपछि म त्यसरी।
त्यहाँबाट फर्किँदाखेरि कस्तो अनुभव भयो त?
अनि त्यहाँबाट फर्किँदाखेरि म त अब मैले ओशो भेटिगएँ, मैले एउटा एचिभमेन्ट पाइगएँ, म जागिर पाऊँ नपाऊँ, मरौँ बाँचौँ, मलाई केही पनि मतलब छैन, जहाँ गएर ध्यान गर्छु भनेर फर्केँ।
जहाँ गए नि ध्यान गरिहाल्छु, विधि छँदैछ।
फर्केर फेरि त्यहाँ आएँ म, त्यो भिक्षुहरूकोमा आएँ।
हजुर। हो।
त्यहाँ उहाँहरूले मलाई 10-15 दिन पाल्नुभयो।
ए त्यसपछि तिमी ढुक्कै?
त्यहाँबाट फेरि मलाई अर्को बम्बई बिटीको भिक्षु बिहारमा ट्रान्सफर गरिदिनु भयो क्या।
ए
अनि त्यहाँ भिक्षुहरूसँग बसेँ म, भिक्षुहरूसँग बसेँ। अनि मेरो त्यो टुरिस्ट,
के गर्नुभयो त भिक्षुहरूसँग बसेर?
म त त्यहाँ मस्त ध्यान गर्ने बस्ने।
ध्यान गर्ने? ए त्यहाँ ओशोको कुरा हुन्थ्यो?
अनि त्यहाँ ओशोको कुरा म चाहिँ गर्थेँ, तर मैले जुन त्यो ल्याएको जुन हुन्छ नि त्यो क्यासेट ओशोले बुद्ध भनेको, त्यहाँ उहाँहरूले सुन्नुभयो, हेर्नुभयो, उहाँहरू त अचम्मित हुनुभयो।
क्यासेटहरू, किताब? ए
अरे हाम्रो गुरु होइन बुद्ध, उहाँहरू भिक्षुको लागि त बुद्ध हो नि त, आफ्नो हो नि त गुरु, उहाँ पो आइसक्नुभयो।
यस्तो।
उहाँहरूलाई पनि एउटा अचम्मै आयो क्या, अचम्मै आयो। अनि उहाँहरूले मलाई म बम्बई धेरै घुमिनँ, त्यहीँ बसेँ।
अनि कता कता घुम्नुभयो?
त्यहाँबाट उहाँले मलाई त्यो टिकटको व्यवस्था गरिदिनु भयो। टिकटको व्यवस्था गरिदिएपछि मलाई बाटामा खाने खाजाहरू व्यवस्था गरिदिएर मलाई ट्रेनमा हालिदिनु भयो।
ए
म अनि फेरि गोरखपुर हुँदै काठमाडौँ आइपुगेँ।
कति टाइममा आइपुग्नुभयो काठमाडौँ रिटर्न?
रिटर्न त तपाईँको मलाई लाग्छ 15-16 दिन जति भयो।
ए अब काठमाडौँ आइसकेपछिको अवस्था कस्तो रहेछ सुनौँ न त, अफिसको अवस्था, घर
अनि अब काठमाडौँ आइसकेपछिको अवस्था भनेको चाहिँ अब इन्सेक्योर छु म, कहाँ खाने कहाँ बस्ने होइन, त्यही त म भन्दैछु नि तपाईँलाई।
के प्रतिक्रिया आयो भन्ने कुरा के?
अब एकजना आफन्तकोमा गएँ बेलुका होइन, गइसकेपछि म पुना गएको थिएँ, पुनाबाट आएँ भन्यो अरे। अनि भोलिपल्ट त्यो क्यासेट लिएर ताचल गएँ।
ए तपाईँ जानुभन्दा अगाडि आनन्द अरुणसँग भन्नु भएन म त जान्छु भनेर?
अह, मैले कसैलाई नभनी हिँडेको।
किन त्यो त्यहाँ त भन्दा हुन्थ्यो।
मलाई यस्तो भयो नि त, त्यहाँ भनिसकेपछि तपाईँ दीक्षा लिने हो, दीक्षा त यहीँ लिनुहोस् न भन्ने पनि हुन्थ्यो होला, उहाँले दिनुहुन्थ्यो, यहीँ लिनुहोस् न, तपाईँ किन यत्रो जोखिम लिनुहुन्छ भन्ने पनि हुन्थ्यो होला।
ए उहाँले पनि दिनुहुन्थ्यो दीक्षा? ए तपाईँलाई ओशोसँगै लिने ओशोकै।
अब मलाई तपाईँको ओशोको दर्शन चाहियो नि त, मलाई त कुनै कुराले त्यहाँ छेक्नै नसक्ने अवस्था आयो।
ठिक छ, उहाँबाट आएपछि के भयो?
उहाँबाट आइसकेपछि त्यो बेलुका अब त्यहाँ आफन्तकोमा बसेँ। अब मेरो बस्ने कहाँ खाने कहाँ कुनै टुङ्गो छैन।
अनि घर चाहिँ?
घर त यहाँ इनोरा भइगयो नि,
ए ईनरूवामा जानु भएन?
इनोरा कहाँ जानु, ऊ त डाइरेक्ट काठमाडौँ,
ए यिनीहरूमा त उहाँबाट फर्केर आउँदा नि त थाहा नहुन सक्छ कहाँ।
थाहा नहुन सक्छ होइन। इनोरा आएन, काठमाडौँ नै आएँ म। आइसकेपछि अरुण स्वामीजीले मलाई च्याप्पर समात्नुभयो भन्नाले अरुण स्वामीजीको बिडिएमा मलाई एकाउन्टेन्ट जागिर दिनुभयो। त्यसपछि यताको जागिर त्यो त अब उहाँले सबै मेरो घटनाहरू सुन्नुभयो।
ए मागेर दिनुभयो कि त्यत्तिकै जागिर फुस्कियो?
अनि मलाई त्यो साउजीका जाँदा तपाईँलाई म दिन्न जागिर भन्नुभयो, म फर्केँ, यस्तो यस्तो भयो भनेपछि उहाँले ल आउनु न त तपाईँ मेरोमा काम गर्नु भन्नुभयो।
ए
त्यहाँ काम भयो, त्यहाँ पनि म दिगो भएर काम रहन सकिनँ।
कति गर्नुभयो,
त्यहाँ म 6-7 महिना जति उहाँसँग काम गरेँ।
कस्तो अनुभव भयो त आनन्द अरुण?
त्यहाँ आनन्द अरुण स्वामीजीको कस्तो भयो भने अब मेरो लेभलबाट उहाँलाई मैले त्यति बेला सायद चिन्न सकिनँ जस्तो लाग्यो मलाई। किनभने मैले जति बेला त्यहाँ अडिनु पर्थ्यो त्यहाँ म अडिन नसकिकन म त्यहाँबाट स्केप भएँ क्या,
ए अनि के कहाँ काम गर्नुभयो त्यसपछि?
स्केप भएँ। त्यसपछि मैले कामै पाइनँ, कति दिन म बेरोजगारी भएँ। फेरि यिनीहरू आएँ, यिनीहरू आइसकेपछि फेरि पहाड घुम्न गएँ, बिए गरेँ, झन् जन्जालमा फस्दै गएँ क्या म चाहिँ। झन् जन्जालमा, पारिवारिक जन्जालमा फस्दै गएँ, फस्दै गएँ, ऊ हुँदै गयो, जीवन यसरी बग्दै गयो बग्दै गयो बग्दै गयो।
तर ध्यान सँगसँगै चलिरहेछ
अनि ध्यान चाहिँ तपाईँको रोकिन पनि रोकिरहेको पनि छ ध्यान।
अहिले।
किनभने अब यता सबै कुरो डिस्टर्ब भइरहेछ नि त, मेरो जागिर डिस्टर्ब छ, घरमा आएँ, बिए गरेँ, झन् मेरो त समस्या समाधान होला भनेको त झन् समस्या बढ्दै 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 एकदम बढ्दो छ समस्या। हेर्नुहोस् है, समस्या बढ्दो छ। अनि बा के गर्न खोजेको यो अस्तित्वले, मलाई त यार तपाईँको चाहिँ बहुत ठुलो च्यालेन्ज आइरहेको छ क्या जीवनमा आइरहेको छ। बिहे गरेपछि पनि फेरि श्रीमान श्रीमतीको प्रेम पनि नभएको अवस्था, द्वन्द्व भएको अवस्था, त्यहाँ पनि फेरि पीडा, ठुलो पीडा, दिवस त भएको छैन अहिलेसम्म म उनैमा छु।
दिवस त भएन? ए
अनि तर कस्तो भने धेरै तनावहरू झेल्दै झेल्दै आएँ क्या म, धेरै तनाव झेल्दै आएँ। तर मलाई एक ठाउँमा चाहिँ के थियो भने ओशो हुनुहुन्छ, सारा एकातिर ओशो अर्कोतिर तनाव, जोख्दाखेरि तपाईँको ओशो भारी हुने क्या। त्यो मलाई
ओशोलाई सम्झेपछि त्यसले खासै फरक नपर्ने।
म के हुन्छ, हद भए मृत्यु हुन्छ नि, के चाहिँ नापिन्छ है।
त्यो चाहिँ म पनि सम्झिन्छु, मेरो पनि त्यस्तो आउँछ।
त्यस्तो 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 मलाई चाहिँ फिल हुन्थ्यो स्वामीजी,
अनि ओशोलाई नै सम्झिएपछि अनि ओशोले भनेका कुराहरू सम्झिएपछि त्यही तपाईँले भनेको ठ्याक्कै भन्नु, हदै भए मरिन्छ।
एक किसिमको मरिन्छ के हुन्छ, त्योभन्दा बढी मेरो मृत्यु भएपछि सक्यो नि त कुरा, के चाहिँ हुन्छ।
यो मृत्युलाई मेरो मोटिभेसन नै यही हो। त्यही त, यो अहिले बिग्रिन लागेको बने पनि मरेपछि उस्तै हो, नबने पनि उस्तै हो।
यो त यो म राजकुमारीसँग बिहे गरेर सफल भए पनि म के सफल, जबसम्म ओशो पाउँदिनँ म के सफल, म असफलै हो नि।
मरेपछि सकियो। हजुर।
त्यसले गर्दाखेरि मैले त्यसरी भनेर अनि त्यो अनि मैले राष्ट्रिय खेलकुद परिषदमा एउटा खरदार लेभलको जागिर पाएँ, सरकारी, अनि थायी जागिर।
अनि कसरी सेटल भयो त पारिवारिक लाइफहरू, व्यावसायिक लाइफहरू? ए सरकारी?
अनि त्यो जागिरमा म अल्झिरहेँ अल्झिरहेँ। अभाव त त्यसमा त्यो जागिरमा पनि धेरै भयो, तर पनि एउटा डुब्तेका तिन्केका सहारा भन्छ नि, अनि त्यही सहारामा म जिउँदै जिउँदै आएँ। पछि अनि मैले यो अडिटरको लाइसेन्स लिएँ, अनि अडिट गर्न थालेँ। अनि दुई चार पैसा मलाई हुँदै गयो, अनि आर्थिक स्थिति पनि अलिकति सम्पन्न हुँदै गयो, त्यति पीडाहरू कम हुँदै गए। त्यो गर्दा गर्दै म अहिलेसम्म चाहिँ अब यहाँ अब यो अहिलेसम्मको जीवन यसरी बितिरहेको छ स्वामीजी।
भनेपछि तपाईँले त्यो ओशो बुद्धको शरीरमा प्रवेश गरेको जुन प्रसङ्ग छ त्यो हामीले भन्दाखेरि मान्छेलाई कन्फ्युज होला होइन, त्यो प्रसङ्गलाई चाहिँ क्लियर गरिदिनुहुन्छ के हो त्यो खास?
त्यो घटना ओशोको मलाई चाहिँ के लाग्यो भने बुद्धको ऊर्जा ओशोमा प्रवेश गर्नुभयो है।
होइन, बुद्धको आत्मा हो कि
मतलब अब कसरी चिन्ने, एउटा ऊर्जा भनौँ न, यो सबै सारा ऊर्जाको खेल त हो। ऊर्जाले उहाँलाई चाहिँ बुद्धको ऊर्जाले उहाँलाई प्रवेश गर्यो। गरिसकेपछि उहाँले सर्टेन टाइम बुद्धको काम जति रोकिएको थियो त्यो अस्तित्वगत रोकिएको कामलाई उहाँले फलो गरिदिनु भयो। त्यसपछि बुद्धलाई पनि
के? अनि त्यो ओशो बुद्ध प्रवेश गरे पछाडि बुद्धको सन्देश के थियो त?
होइन सर्टेन टाइम, अनि यस्तो भयो नि त, बुद्ध प्रवेश गरिसकेपछि सर्टेन टाइमपछि त बुद्धको त एकदम अनुशासन यस्तो थियो, अनि उसलाई धेरै गाह्रो भयो नि त यसरी बस्न सुत्न, एक पाटो सुत्न।
ए बुद्धको त डिसिप्लिन थियो नि त।
गर्दाखेरि उहाँले के भन्नुभयो भने अब हजुरको काम म गरिरहेको छु, हजुरको इच्छा पनि मैले 8-10 दिन पुरा गरेँ, अब हजुर पनि मलाई छोडिदिनुहोस् भनेर उहाँले फेरि बुद्धलाई छोडिदिनु भयो नि त।
ए त्यो त मैले नि सुनेको थिएँ, तर त्यो कमेडी पाराले भन्नुहुन्थ्यो, मजाक गर्नुभएको हो कि साँच्चै हो भन्ने चाहिँ।
बुद्ध होइन होइन, त्यो एकदम सही हो। अनि उहाँले
अनि त्यो लग्जरी ओक्सियन पाउने, सुत्न नआउने,
नहुने, अनि अब त्यो त ओशोलाई अलिक धेरै गाह्रो भयो नि।
खानाको पनि डिसिप्लिन,
एक त ओशोको त्यो त्यत्रो पोइजन बढी भएको, अनि त्यहाँबाट फेरि त्यहाँ बुद्धको ऊर्जाले झन् उहाँलाई गाह्रो भएर 8-10 दिन बुद्धको ऊर्जाको काम उहाँले गरिदिनु भयो।
पोइजन बढी थियो।
गरिसकेपछि उहाँलाई पनि ल अलबिदा गरौँ भनेर उहाँलाई पनि बिदा दिनुभयो। अनि आफू सर्टेन टाइम बस्नुभयो र 1990 19 जनवरीको दिन उहाँले शरीर छोडिदिनु
अनि बुद्धको सन्देश चाहिँ के रहेछ त खासमा? तपाईँले केही भन्नु भएन त्यहाँ पब्लिकमा बुद्ध आउनुको कारण?
हो। होइन, बुद्ध त त्यति बेला उहाँले चाहिँ त्यो बुद्धले शरीर छोड्ने बेलामा नि म फेरि 2500 वर्ष पछाडि म फेरि एकपल्ट मैत्रेय बुद्धको रूपमा आउँछु भनेर भन्नुभएको थियो अरे।
मैत्रेय बुद्धको नाममा आउँछु।
र त्यो कुरा पुरा हुनुपर्छ अरे क्या, बुद्ध पुरुषहरूले भनेको कुरा पुरा हुनुपर्छ। तर त्योभन्दा अगाडि कुनै पनि उपयुक्त बढी
पाएन, आत्मा पाउनु पर्यो नि त, गर्भ
नपाएर त्यो खालको योग्यता त चाहियो नि त।
चाहियो।
अनि ओशोले त्यो ग्रहण गरिदिनु भएकोले उहाँको पनि काम भयो, ओशोको पनि भयो, र यसरी आध्यात्मिक यात्रा यसरी चाहिँ टुङ्गिएको छ।
ल हस्त स्वामीजी, हजुरले आफ्नो ओशोसँगको भेटको यात्रालाई सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद, किनभने मेरो त्यो अनुभव सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद स्वामी।
हस्, हजुरको आगामी आध्यात्मिक यात्रा पनि सफल होस्। हस्, हामी फेरि पनि भेटेर कुराकानी गर्छौँ है त।
धन्यवाद स्वामी, प्रणाम।
धन्यवाद।